नमस्कार मित्रगण, आफूहरू सबैलाई नि दिग्दर्शन असममा सादर अभिवादन छ। आज म दिग्दर्शनको मजेरीमा एउटा नयाँ विषय लिएर, पहिलोचोटि नयाँ विषय लिएर म आउँदैछु। हाम्रो जुन परिवेश हो, हामी जुन परिवेशमा बाँचेका छौँ, विभिन्न जीवकुललाई लिएर हावा बतास, किरा फटेङ्ग्रा, विभिन्न इतर प्राणीहरू, साना ठुला रुखपात सबै मिलेर एउटा परिवेश छ हामीहरूको। यो जुन परिवेश हो, यो परिवेशका प्रति प्रत्येक नै एक अर्काका परिपूरक हुन्, सहायकारी हुन् र तिनै कतिपय विषय लिएर आज तपाईँहरू समक्ष केही कुरा छोटकरीमा राख्न कोसिस गर्दैछु। म भन्न गएको कुरो चाहिँ के भने, आज विश्व पन्छी दिवस हो। पन्छी दिवस त भिन्न भिन्नै पनि हुन्छ। आज चाहिँ वर्ल्ड माइग्रेटिङ बर्ड डे हो, विश्व परिभ्रमित पन्छी दिवस हो। आज एउटा विशेष विशेष दिन हो विश्ववासीका लागि। र 2006मा UNEP, United national environment प्रोग्रामले राष्ट्रसङ्घद्वारा यो दिवसको घोषणा भएको हो र 2006मा। र आज अलिकति पन्छीका कुरा गरौँ। पन्छी विशेष गरेर हामी हाम्रा छरछेउमा भएका पन्छीहरूका कुरा हामी गर्छौँ नै अलिकति, तर विशेष गरेर आज माइग्रेटिङका कुरा अलिकति भन्नुपर्नेछ। र जस्तै हामी छेउछाउमा हामीले उठ्ने बित्तिकै के देख्दछौँ? रुप्पी देख्दछौँ, ढुकुर देख्दछौँ, तर हाम्रोका घरमा पालेका कसैका परेवा पनि देख्दछौँ, धोबी चरो देख्दछौँ, हामी कहिले कोइलीको आवाज, मधुर आवाज पनि हामी सुन्दछौँ। र त्यस्तै चराचुरुङ्गी कहिले फिस्टाहरू कराउँछन् र कोइलीहरू कराएको हामी बिच बिचमा पाउँछौँ सिजन अनुसारको। र ती चराहरू बिस्तारै बिस्तारै हराउँदै पनि गए। तिनीहरूको जुन कलरव हो, तिनीहरूको जुन काकली हो, तिनीहरूको जुन बोली, मिठास बोली हो, एउटा सुनमा सुगन्ध जस्तै थियो। प्रकृतिका यी रम्य पन्छीहरू हराउँदै हराउँदै गए। विभिन्न कारण छ। हाम्रो वैश्विक परिवर्तन, जलवायुको परिवर्तन हो, आबहावाको परिवर्तनले गर्दा हो, अथवा विभिन्न खालका टेक्निकल कारणले गर्दा पनि चराचुरुङ्गीहरू, तुर्लुङ्गेहरू हराइसके, यो भँगेराहरू हराइसके। र मलाई त एउटा सानो कविता पनि याद आयो, यो भँगेराको, मेरो राष्ट्रकवि, नेपालको राष्ट्रकवि माधव प्रसाद घिमिरेको, भँगेरा र भँगेरी कुरा गर्छन् कसरी, चिरचिर गर्छ भँगेरो, चिरबिर गर्छ भँगेरी भन्ने यस्ता खालका ती विशिष्ट विशिष्ट व्यक्ति सत्ताले पनि उनीहरूको त्यो पार्सनले पनि ती चराचुरुङ्गीप्रतिको एउटा उनीहरूको जुन एउटा हावभाव हो, उनीहरूको कुरा मनमा याद गरेर के एउटा गर्न कोसिस गर्छन्। र त्यो चरोको बोली ती हराइसक्यो अहिले, हुटिट्याउँ सुनिँदैन, हुटिट्याउँ हुटिट्याउँ गरेर कराएको यी त छँदैछन् स्थानीय कतिपय, र हुटिट्याउँहरू पनि माइग्रेटिङमा पर्छन् सायद होला। र विशेष गरेर आज अलिकति चर्चा गरिन्छ छोटकरीमा, त्यो भयो विश्व यो परिभ्रमी चराहरूको कुरो। विश्व परिभ्रमी पन्छी दिवस हो आज, र आज 11 मई हो 2024 को। र यो परिभ्रमी पन्छी दिवस चाहिँ वर्षमा दुईपल्ट मनाइन्छ है, मे महिनामा र अक्टोबर महिनामा। मे महिनाको दोस्रो शनिबार र अक्टोबर महिनाको दोस्रो शनिबारमा मनाइन्छ यो। र आज मे महिनाको दोस्रो शनिबार हो। र अब कुन चराहरू हुन् त, कस्तालाई चाहिँ परिभ्रमी भनिन्छ वा परिभ्रमण किन गर्छन् चराहरू, कहाँबाट आउँछन्, किन आउँछन्, यहाँ कति दिन बस्छन् भन्ने कुरो प्रश्नमा आउँछ। जस्तै अब हामीहरूका टाढा टाढाबाट आउने चराहरू विभिन्न प्रकारका हाँस हुन्छन् है, हाँस हुन्छन्, हाँस ठुला साना विभिन्न प्रकारका हाँस हुन्छन्। उनीहरूको एउटा आफ्नो आफ्नो नाम पनि छ। नेपालीमा हयतु सम्भवतः सबै नामहरू मलाई आउँदैनन् पनि। ठुला ठुला राजहाँसदेखि लिएर ठुला ठुला हाँस हुन्छन्। त्यहाँबाट गिद्ध, एक प्रकारका गिद्ध हुन्छन्, त्यो जसलाई राजगिद्ध भन्छ। ठुला ठुला गिद्धहरू टाढाबाट आउँछन्।
र सारसहरू, सारस पक्षीहरू लामा लामा खुट्टा गरेका, ठुला ठुला पखेटा गरेका सारसहरू हामी विषयमा देख्छौँ। त्यहाँ र बकुल्लाहरू विभिन्न खालका चक्रवाक नामको बकुलो टाढा टाढाबाट आकाशमा देख्छौँ, कसरी पङ्क्तिबद्ध भएर बकुलाहरू कुद्छन् ती बकुलाहरू। त्यसपछि रुपी, चित्रा शालिग भन्दछ त्यसलाई, कमन स्टार्लिङ भन्छ है। रुपी एक खालको रुपी छ, त्यो गान गाउँछ, गीत गाउँछ, गीत छिटो छिटो गरेर गीत याद गर्छ त्यसले, त्यो गान गाउँछ। हाम्रोका स्थानीय रुपीहरू पनि गीत त गाउँछ सिकाउँदाखेरि, त्यो चाहिँ अलिक तुखार छ गीत गाउनको लागि, त्यसलाई कमन स्टार्लिङ भन्छ, जुन त्यसलाई चित्रा रुपी वा शालिग पनि भनिन्छ। त्यहाँ तामे ढुकुर हुन्छ, एउटा रातो प्रकारको ढुकुर हुन्छ, सायद हामीले तामे ढुकुरै भन्छौँ त्यसलाई। र राता लुइचे कुखुरा, जङ्गली कुखुरालाई लुइचे भनिन्छ हो, रातो रङको है, टाढा टाढाबाट आउँछ, यिनीहरूलाई रेड कक भन्छ हो। त्यहाँदेखि पन्ना कोइली भन्छ, रङ्गिन कोइली त त्यसै पनि हामीले कालो रङको कोइली हामीले देखेका छौँ। तपाईँहरू यहाँ अहिले एकछिनमा मोनिटरमा पनि तपाईँहरूले देख्न पाउनुहुन्छ, मोनिटरमा आउँछ। र यो पन्ना कोइली भन्ने एउटा रातो रङको कोइली हुन्छ, कालो रङको कोइली चाहिँ होइन है। त्यो चाहिँ हामीहरूको यतै हुँदै धेरै टाढा पनि जाँदैन, डुलफिर गर्छ, वसन्त ऋतुमा आउँछ। त्यस पछाडि काला काला हाँसहरू पानीमा डुबुल्कै खेल्दछन्। विश्वका 10,000 जति जुन पन्छी छन्, मोट प्रजातिहरू 10,000, त्यसमा 1555 प्रजाति नै माइग्रेटिङ गर्छन्, एउटा ठाउँबाट अर्को ठाउँमा जान्छ। माइग्रेटिङ गरेको पनि कतिपय कारण छ, तपाईँहरू जान्नु पनि हुन्छ, तापनि म अलिकति भनिदिन्छु। जस्तै कि त्यहाँको जुन जलवायुको परिवर्तन हो, कहिले अत्यन्त विशेष गरी शीतकालदेखि उत्तर गोलार्धका पन्छीहरू जस्तै यो साइबेरिया, युरोप, रसिया, चीन यी देशका पन्छीहरू आउँछन्। उतापट्टि धेर जाडो भयो भने उनीहरूलाई खप्न साह्रै अप्ठ्यारो पर्छ र उनीहरूको प्रजननको राम्रो ठाउँ खोज्दै पनि उनीहरू आउँछन्। एक नम्बर चाहिँ उनीहरूको त्यो जलवायुको परिवर्तन, वैश्विक परिवर्तनले पनि हुन्छ है, यो पनि अर्को एउटा कारण हो। खपि नसक्नुहुन्छ, बसि नसक्नुहुन्छ समयमा, र जलवायुको परिवर्तनले गर्दा पनि त्यसो हुन्छ। दुई नम्बर कुरो खाद्य अभाव, खाद्य पाइँदैन उनीहरूलाई, उनीहरूको शरीरको क्यालोरी, उनीहरूको जुन इन्धन हो त्यो परिपूर्ण गर्नका लागि खाद्यको बहुतै अभाव हुन्छ, अत्यन्त जाडो हुन्छ, खप्न सक्दैनन्। कोही त आउँदा आउँदै पनि मर्दछन्, कोही त 500 किलोमिटर, कोही 1000 किलोमिटर, कोही 10,000 किलोमिटर पनि सागर तरेर, मरुभूमि तरेर उडेको उडे उडेको उडे उडेको उडे त्यसरी उनीहरू ती पक्षीहरू माइग्रेटिङ परिभ्रमण पन्छीहरू त्यसरी उनीहरू हिँड्दछन्। र अर्को एउटा कुरो के भने उनीहरूको प्रजननको एउटा अनुकूल परिवेश चाहिन्छ, जथाभावी हुँदैन। उनीहरू प्रजनन गर्नका लागि एउटा देशबाट अरू देशमा जान्छन् है। विशेष गरेर हामी झरौँ यताबाट बङ्गलादेश, पाकिस्तान, भुटान, असमको, यो हाम्रो भारतको असमको प्रान्तकै कुरा गरौँ, यतापट्टि आउँछन् उनीहरू। आएर आउँदा आउँदै धेरै मर्छन् पनि उनीहरू, किनभने तुफानको सामना गर्नुपर्छ उनीहरूले, हठात वृष्टि, झड तुफानको पनि हुन्छ, उनीहरू दुर्बल पनि हुन्छन्, के हुन्छन्, धेरै पन्छीहरू मरेका हुन्छन्, तिनीहरू मर्दछन् पनि, दुःख छ उनीहरूलाई। त्यसपछि खाद्य अभाव, उनीहरू किरा फटङ्ग्रा खान्छन्, उनीहरू कलिला कलिला पात खान्छन्, उनीहरू रुखका बीजहरू खान्छन्, त्यसको अभाव हुन्छ उहाँ। र उनीहरू यतापट्टि दक्षिण गोलार्धमा यो वसन्त ऋतुमा उनीहरू आउँछन् र यहाँ प्रशस्त मात्रामा किरा फटङ्ग्राहरू पाइन्छ, किनभने यहाँ जलाशय हुन्छ हो, पोखरीहरू हुन्छन्, झिलहरू हुन्छन्, त्यो किरा फटङ्ग्रा जथेष्ट हुन्छन्। त्यो किरा फटङ्ग्रा खायो भने उनीहरूको शरीरको एनर्जी बढ्दछ, फेरि वापस जान पर्यो उनीहरूको जुन फुएल हो, जुन इन्धन हो, त्यो क्यालोरी हो, उनीहरूको त्यसलाई सङ्ग्रह गर्नको लागि उनीहरू पर्याप्त मात्रामा किरा फटङ्ग्रा खान्छन्। अरू कलिला कलिला पात, किसलयहरू, कोपिलाको पातहरू, कलिला पातहरू खान्छन्, अरू बीज खाइदिन्छन् है। हामीले खेती गरेको बीज वा जङ्गल बीजहरू पनि खाइदिन्छन् र त्यो खान्छन्, खान आउँछन् उनीहरू। र उनीहरूको त्यो प्रजननको एउटा समय हुन्छ, उनीहरू यी रङ्ग फुर्ती गर्छन् र यी उनीहरूले बच्चा जन्माउँछन्। बच्चा जन्माएर उनीहरू लगत्तै त लान सक्दैनन्, एउटा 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 कोही त 4-5 महिना 6 महिना पनि बस्दछन्। र उनीहरूको एउटा बदनाम के छ भने हामी के भन्छौँ भने परिभ्रमी चराहरू हुन्, विदेशबाट आएका चरा हुन्, यहाँका चरा होइनौँ भनेर हामी उनीहरूलाई अलिकति बदनाम पनि दिन्छौँ। तर एक्चुअली के हुन्छ भने बाहिरका भए पनि उनीहरू यहाँ आउने गर्छन्। उनीहरू 5 महिना 6 महिना पनि बस्छन्, 3-4 महिना पनि बस्छन् र उनीहरू यहाँ जन्म दिन्छन्। जन्मसूत्रे उनीहरू के हुन्छन् भने यहाँका नागरिकै हुन्छन्, पन्छी नागरिक हुन्छन् है। तिनीहरूलाई हामीले जत्न जगडा गर्नु चाहिँ पर्छ, अवश्य नै गर्नुपर्छ। र मैले त तपाईँलाई अघि कारणहरू भनिदिइहालेँ। उत्तर गोलार्धबाट विशेष गरी हाम्रा दक्षिण गोलार्धपट्टि आउँछन् वसन्त ऋतुमा यिनीहरू पन्छीहरू र चराहरू कतिपय त भनिहालेँ मैले तपाईँहरूलाई। र यो अङ्ग्रेजी नाम पनि छन् यसको। अब हाम्रो के फाइदा छ? चराचुरुङ्गी अरू देशका चराचुरुङ्गी हामीहरूकोमा यहाँ आए, हामीलाई के फाइदा छ त? हामीले त्यत्रो मरिहत्ते गर्नुपर्ने के छ त? त्यत्रो अनुष्ठानहरू गर्नुपर्ने, त्यत्रो जागरुकता गर्नुपर्ने भन्ने त के छ त भन्ने कुरामा निश्चय नै छ। एक नम्बरमा के हो भने ती सुन्दर सुन्दर पंक्षीहरू तपाईँहरूले देखिहाल्नुहुन्छ। सुन्दर सुन्दर पंक्षीहरू हाम्रो देशमा आउँछन्, हाम्रो अतिथि भएर, अतिथि नै मानौँ, नयाँ नयाँ आएर छन् भने पनि अतिथि भएर आउँछन्। अत्यन्त सुन्दर सुन्दर लाग्छ, वातावरण यस्तो राम्रो रमाइलो बनाइदिन्छन्, एउटा उत्सव पर्व जस्तो लाग्छ। र त्यो रमाइलो पर्व चराचुरुङ्गी हेर्नका लागि देश विदेशका वा यही प्रान्तकै हाम्रै यस मुलुककै मान्छेहरू कतिपय ठाउँमा जान्छन् हेर्नलाई। र हाम्रो पर्यटन अलिकति रेभिन्यू पनि बढ्दछ। पर्यटन क्षेत्र जस्तै काजीरङ्गा भयो, पर्यटन क्षेत्र मानस अभयारण्य भयो, यतापट्टि हाम्रो दिपर बिल भयो गुवाहाटीको छेउको, यतापट्टि यता विभिन्न ठाउँ छन् नि हाम्रोका, ती काजीरङ्गा भयो, जातिङ्गा भयो, जहाँ पक्षी निधन भएको एक समयमा हल्ला पनि आएको थियो, त्यो ठाउँमा मान्छेहरू जान्छन् र पर्यटक क्षेत्रमा, रेभिन्यू कलेक्सन क्षेत्रमा बहुतै सुविधा हुन्छ हामीहरूको लागि। ती पन्छीकुल हामीहरूको बिचमा आइदिनाले गर्दा हेर्नुहोस् है। 2 नम्बर के छ भने कीट पतङ्गको अलिकति कन्ट्रोल आउँछ, नियन्त्रण हुन्छ। किरा फटङ्ग्रा उनीहरूले खाइदिन्छन्। कतिपय किरा फटङ्ग्रा हामीहरूका कृषकहरूको लागि क्षतिकारक छन् है, क्षतिकारक छन् त तिनीहरूलाई उनीहरूले कन्ट्रोल गरिदिन्छन्। अब एउटा दुईवटा पंक्षी होइन, हजार हजार पंक्षी आएर हजार हजार किरा फटङ्ग्रा खाइदियो भने त हामीहरूको त उपकारै हुन्छ नि। त्यो एउटा राम्रो एउटा साइड हो, हेर्नुपर्ने हो। बच्चा जन्म दिन्छन् यहाँ, ती बच्चाहरू धेरै जसो यी हुन्छन्, यतैकै रैथाने हुन्छन्, यतैको हुन्छन्, फेरि अर्को देशमा जान्छन्, उनीहरू पनि जाने आउने गरि नै रहन्छन् है। र तिनीहरू हाम्रा पनि सम्पदा हुन् नि त पक्षीकुलहरू। र कुफल पनि छ, कुफल पनि छ। कुफल कस्तो छ भने हजारौँ हजारौँ लाखौँ लाखौँ परिमाणमा ती प्राणीहरू आएर सल्लाह झैँ गराएर आइदियो भने त हामीले हाम्रो कृषकहरूले खेतीबाली जुन गरेको छ, जुन तुलफुल छ, नष्ट पारिदिन्छन्, तिनीहरूले खाइदिन्छन्। खाएपछि हाम्रो इन्कम कम हुँदछ, लगानी भयो, खर्च हुन्छ। कुनै कुनै बेलामा त खेती नै उठाउन सकिँदैन, त्यो पनि एउटा हो। त्यसको व्यवस्था पनि हाम्रो मान्छेले गर्नुपर्दछ, लुङ्गो राख्नु पर्दछ। र त्यो कुरो छ। परिभ्रमी चराको कुरो मैले अलिकति गरेँ। र यस्तै छ, आज विश्व पन्छी दिवस हो, वर्ल्ड माइग्रेटिङ बर्ड डे। ठिक पन्छी दिवस पनि होइन, वर्ल्ड माइग्रेटिङ बर्ड डे, जो अर्का अर्का देशबाट यतापट्टि आउँछन् डुल्न बा यस देशबाट अर्कोतिर पनि जान्छन्, माइग्रेट गर्छन्, परिभ्रमण गर्छन्, उनीहरू डुलफिर गर्छन्। त्यो तिनीहरूको लागि एउटा उत्सर्गित एउटा दिन हो आज। आउँ हामी सबै मिलेर अब केही एउटा गरौँ उनीहरूका लागि। मैले पुराणमा के सुनेको थिएँ भने एकजना गरिब मान्छे, रुपियाँ पैसा पनि कम्ती छ, र एकजना साधु बाबाजी भाटमा गयो, साधु बाबाजी तपाईँ मलाई आशीर्वाद गर्नुहोस्, म एउटा घर बनाउन सकौँ, एउटा वासस्थान बनाउन सकौँ, धेरै दिनको खाँचो छ भन्दाखेरि बाबाजीले के भनेछन् भने तिमी एउटा काम गरौ, त्यो देख्यौ नि रुख देख्यौ नि, धेरै रुख बिचमा एउटा रुख, त्यो रुखमा एउटा माटोको ठुलो गाग्रो लिएर जाऊ र दुलो पारिदेऊ, दुलो पारेर त्यो गाग्रोलाई राम्ररी त्यहाँ झुन्डाइदेऊ त भनेछन् बाबाजीले। उनले केही पनि बुझेनन्। यिनले पनि एउटा गाग्रो होला तानिन्त बाबाजीले भनेर गाग्रो एउटा किनेर त्यो गाग्रो बाँधिदिएछन्, एउटा दुलो पनि पारिदिएछन्। त्यहाँ त्यस पछाडि ऊ त गइहाल्यो आफ्नो ठाउँमा। कति दिन पछाडि, 1-2 महिना पछाडि ती खबर लिँदै आए, जे बाबाजी बाबाजी तपाईँले मलाई त गाग्रो त्यहाँ राख्नु लगाउनु भएको थियो नि, मेरो घर बन्यो, राम्रो घर एउटा बन्यो भन्यो, तपाईँको दयाले तपाईँको आशीर्वादले घर बन्यो भन्यो। अन्त बाबाजीले भने मेरो आशीर्वादले घर बनेको होइन, त्यो तिमीले हन्डी राखेर आयो नि उहाँ, त्यो तिमीले हन्डी दुलो पारेर राख्यौ नि, एउटा चराले गुण लगायो, गुण नभएको चरो थियो, ठाउँ भेटेको थिएन, तिमीले त्यहाँ एउटा हड्डी दुलो पारेर राखिदेऊ, त्यसले सुन्दर तरिकाले गुण पारेर बच्चा जन्माए, तिनीहरूको आशीर्वादले तिम्रो घर भएको बुझ्यौ भन्दा ऊ छक्क परे। र हामीले एक दुईवटा बास बर्तन, एक दुईवटा हाँडा भाँडा, एक दुईवटा केही ल्याएर कतै झुन्डाइदिन सक्छौँ वा अलिकति रुपियाँ पैसा उनीहरूले बाकस लामो बाकस जस्तो बनाएर चार पाँचवटा दुला बनाएर केबिन बनाइदिएर ती चराचुरुङ्गीहरूलाई बस्ने व्यवस्था त हामी गरिदिन सक्छौँ। अलिकति कटोरामा पानी खाने व्यवस्था, अलिकति खरपरालको छहारी जस्तो एउटा व्यवस्था, टिनै लगाएर भए पनि हामीले ती चराको संरक्षणका लागि, विदेशको चरा बाहिरको चरा त आउँदैनन्, हाम्रो लोकल जुन रैथाने चराहरू छन् जस्तै रुप्पी भयो, धोबी चरा भए, ढुकुर भए वा अन्यान्य जो जो त्यहाँ बस्न सक्छन् तिनीहरूका लागि त बहुत राम्रो एउटा आशीर्वाद पनि हुन्छ, किनभने ती प्रकृतिका then हुन्, तिनीहरूले गर्दा आज हामी बाँचिरहेका छौँ। नभए किरा फट्याङ्ग्राले हामीलाई खेदिसक्थ्यो, कत्रो उपकारी हो। हामीले त्यसो खालको केही गर्न सकिन्छ कि हामीले सङ्कल्प निर्णय दिने बेला आयो। केही छ, दुईवटा हाँडा भाँडा, दुईवटा टिनको बाकसहरू लिएर अलिकति बनाइदिएर तिनीहरूले पानीको पनि व्यवस्था अलिकति अल्गामा र हामी हेरिरहन सक्छौँ कुन कुन प्राणी आए, को को पसे, को को के गरेर अलिकति देखरेख पनि हामी गर्न सक्छौँ होला भन्ने एउटा आशा छ। कसैले विदेशका चराहरू चुरुङ्गीहरू पालेर घरभित्र राखेको छ, सरकारको कुनै ऐन कानुन पनि लाग्दैन तिनीमा विदेशका चरा पाल्नाले। हामीले देशीय चराहरूलाई, यी चिरबिर गर्ने चराहरू, रुपीहरू, ढुकुरहरू हामीले के गर्न सक्छौँ, परिपालन गरेर हामीले के गर्न सक्छौँ, परिपालन गरेर तिनीहरूलाई जत्न जगडा गर्न सक्छौँ। अरू हामी के हुन्छ भने उनीहरूको आशीर्वादको भागी पनि हुन्छौँ। जसो कि जेसुकै होस्, फलको आशा नगरेर एउटा सेवाको मनोभावले भगवान्को सृष्टि, हामी जस्तै भगवान्का सृष्टि हुन्, ती इतर प्राणीहरू पनि, ती पन्छीकुल पनि भगवान्का सृष्टि हुन् र चारैबाट चिरबिर गरून्, हामीलाई मनोरञ्जनको खोराक दिउन्, त्यही म आशा राख्दै मैले आज यो विश्व माइग्रेटिङ परिभ्रमी चरा जुन दिवस हो आज, त्यो दिवस उपलक्ष्यमा मेरो तर्फबाट, दिग्दर्शन असमको तर्फबाट के एउटा गरौँ न त भन्ने कुराले मैले यो कार्यक्रम तपाईँहरूको समक्ष मैले सम्प्रेषण गरेको हो र निश्चय तपाईँहरूलाई राम्रो लाग्यो होला। तपाईँहरू पनि आफ्नो तर्फबाट के एउटा गर्नुहोस्।